समृद्धिको यात्रामा डिजिटल प्रविधि। आजको 21औं शताब्दीलाई डिजिटल क्रान्तिको युग भनेर चिनिन्छ। इन्टरनेट, स्मार्टफोन, कृत्रिम बौद्धिकता, क्लाउड कम्प्युटिङ, सामाजिक सञ्जाल र डिजिटल सेवाहरूको विस्तारले विश्वभरि समाजको संरचना र व्यवहार सम्बन्ध, कार्यशैली र सोचाइमा आमूल परिवर्तन ल्याइरहेको छ। डिजिटल क्षेत्रमा भएको व्यापक प्रगतिले आश्चर्यजनक सुविधा र अवसरको सिर्जना गरिरहेको छ। डिजिटल प्रविधिले गर्दा आजको युगमा नयाँ ज्ञान र सूचनासम्मको पहुँच सहज र सरल सजिलो भएको छ। इन्टरनेटले आज हरेक व्यक्तिलाई सूचनाको समुद्र उपलब्ध गराएको छ। पहिले पहिले ज्ञान प्राप्त गर्न पुस्तकालय वा विशेषज्ञ खोज्नु पर्थ्यो। अहिले हातैमा गुगल, च्याट GPT, online जस्ता लर्निङ प्लेटफर्मले केही सेकेन्डमै खोजेको विषयवस्तुको उत्तर पाइन्छ। विद्या, अनुसन्धान, सिप र टेक्नोलोजीको स्रोत अब विश्वविद्यालयबाट निशुल्क तथा कम लागतमै उपलब्ध छन्। डिजिटल प्रविधिले हरेक क्षेत्र जस्तै उद्यमशीलता, शिक्षा, रोजगार, प्रशासन, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा आमूल परिवर्तन ल्याइदिएको छ। डिजिटल अर्थतन्त्रले नयाँ प्रकारको रोजगारी र उद्यमशीलताको पनि सिर्जना गरेको छ। फ्रिलान्सिङ, डिजिटल मार्केटिङ र ई-कमर्स, अनलाइन व्यापार जस्ता क्षेत्रमा लाखौँ रोजगारी सिर्जना भइरहेको छ। युट्युब, टिकटक, फेसबुक जस्ता प्लेटफर्मले युवालाई आम्दानीको वैकल्पिक बाटो खोलिदिएको छ। नेपालमै पनि घरमै बसेर अन्तर्राष्ट्रिय स्तरमा काम गर्न सकिने सम्भावना बढेको छ। सरकारी सेवामा पारदर्शिता, सहजता बढेको छ र ई गभर्नेन्स, अनलाइन कर तिर्ने प्रणाली, नागरिकता र पञ्जीकरण सम्बन्धी डिजिटल प्रणालीले सरकारी सेवाको पारदर्शिता र कार्यक्षमतालाई बढाइदिएको छ। सार्वजनिक खरिद, अनुदान र भुक्तानी प्रणालीमा डिजिटल प्रविधिले भ्रष्टाचार घटाउने ठूलो सम्भावना बोकेको छ। त्यस्तै गरी डिजिटल नेपाल अभियान अन्तर्गत प्रशासनिक प्रणालीलाई आधुनिक बनाउने प्रयास जारी छ। डिजिटल सरकारले घन्टौँ लाइन बस्नुपर्ने झन्झट हटाएको छ। नागरिकता, पासपोर्ट र जग्गा दर्ता, कर तिर्ने लगायत धेरै सेवामा अनलाइन प्रणाली सुरु भइसकेका छन्। यसले पारदर्शिता, दक्षता र सुशासनलाई मजबुत बनाउँदै गइरहेको छ। स्वास्थ्य क्षेत्रको रूपान्तरणमा पनि डिजिटल प्रविधिले तीव्रता ल्याएको छ। टेलिमेडिसिनले दुर्गम क्षेत्रमा पनि विशेषज्ञ डाक्टरसँग परामर्श सम्भव बनाएको छ। एआईले गर्दा रोगको पहिचान र e health record, digital smart online appointment र एक्सरे विश्लेषण र महामारी पूर्वानुमान जस्ता काम अझै छिटो र वैज्ञानिक बनेका छन्। डिजिटल प्रविधिले गुणस्तरीय शिक्षामा पनि समान पहुँच पुर्याइदिएको छ। त्यस्तै गरेर अनलाइन कक्षा, डिजिटल सामग्री र विश्वभरिका अनलाइन कोर्स, ई लर्निङ र भिडियो लेक्चर, भर्चुअल ल्याबको प्रयोगले शिक्षालाई भौगोलिक सीमाभन्दा धेरै माथि उठाएको छ। एआईमा आधारित ट्युटोरिङ जस्ता सुविधाले विद्यार्थीलाई गुणस्तरीय ज्ञान घरमै बसेर सिक्ने अवसर दिएको छ। डिजिटल शिक्षण विधिले शिक्षालाई व्यक्तिगत, रोचक र पहुँचयोग्य बनाएको छ। साँच्चै नै डिजिटल प्रविधि अन्तर्गत सामाजिक सञ्जालले विश्वलाई ग्लोबल भिलेज बनाइदिएको छ। अन्तर्राष्ट्रिय संस्कृति, भाषा, विचार र प्रविधिसँग द्रुत रूपमा सम्पर्क स्थापित भएको छ। एआई र डेटा विश्लेषणको प्रयोग गरेर प्रविधिको विद्यार्थीको स्तर अनुसार सामग्री, अभ्यास र सिकाइ निर्धारण गर्न सकिने भएकोले प्रविधि र शिक्षा सम्भव भएको छ। अब शिक्षा विश्वविद्यालय अर्थात् विद्यालयका कक्षा कोठामा मात्र सीमित नभएर कुनै पनि उमेरका व्यक्तिले भाषा, प्रोग्रामिङ, व्यवसाय, सिप विकास र डिजिटल प्लेटफर्मबाट सजिलै सिक्न सम्भव भएको छ। ब्याङ्किङ तथा वित्तीय क्षेत्र डिजिटल क्रान्तिको केन्द्र बनेको छ। यस क्षेत्रमा डिजिटल प्रविधि सबैभन्दा द्रुत गतिमा फैलिएको छ। ई सेवा, खल्ती, कनेक्ट, आइपिएस, क्युआर, ई पेमेन्ट र मोबाइल ब्याङ्किङ, डिजिटल वालेट जस्ता सेवाले लेनदेनलाई झनै छिटो, छरितो, पारदर्शी र सुरक्षित बनाएको छ। यसले नगदविहीन संस्कृतिको विकास गरिरहेको छ। डिजिटल सोच भएका युवा पुस्ताले टेक स्टार्टअप, IT सेवा, सफ्टवेयर विकास र डिजिटल मार्केटिङ फर्म जस्ता क्षेत्रमा विस्तार गरिरहेका छन्। सेवा क्षेत्रमा डिजिटल प्रविधिले नवप्रवर्तनको आयाम थपेको छ। नेपालको कृषि देशको आर्थिक विकासको एक महत्त्वपूर्ण मेरुदण्ड पनि हो। स्मार्ट कृषि प्रविधिले कृषिमा खेतीका सबै चरणमा माटो प्रशिक्षण र मौसम पूर्वानुमान, बाली व्यवस्थापन, सिँचाइ, रोग र किराको पहिचान र किटानी भण्डारण र बजार व्यवस्थापनलाई वैज्ञानिक बनाएको छ। किसानले मोबाइल मार्फत बजार मूल्य र बिउ बिजन सम्बन्धी जानकारी, सरकारी अनुदान र तालिमबारे सजिलै थाहा पाउन थालेका छन्। ड्रोन मार्फत मल छर्किने, भूमि नाप्ने, बाली निरीक्षण गर्ने प्रविधि विकास देशमा प्रयोग भइरहेको नेपालमा पनि विकास र विस्तारको प्रचुर सम्भावना छ। डिजिटल प्रविधिले विश्वभर सूचना सञ्चार व्यवसाय मात्र होइन, मनोरञ्जन क्षेत्रलाई पनि पुरै परिवर्तन गरिदिएको छ। अहिलेको मनोरञ्जन केवल समय काट्ने माध्यम मात्र होइन।
सामाजिक सञ्जाल आर्थिक विकास र सांस्कृतिक आदान प्रदान र सृजनात्मक उद्योगको बलियो स्तम्भ बनेको छ। डिजिटल प्रविधिको विकाससँगै मनोरञ्जन क्षेत्र विश्वकै सबैभन्दा छिटो बढ्ने उद्योगमध्ये एक भएको छ। सृजनशीलता प्रदर्शन गर्ने सहज प्लेटफर्म बनेको छ। डिजिटल मनोरञ्जनले परम्परागत कला संस्कृतिलाई पनि क्षणभरमै विश्वभर पुर्याएको छ। डिजिटल प्रविधिले यति मात्र होइन कि मानव जीवनका हरेक क्षेत्रमा नयाँ सम्भावनाको ढोका खोलेको छ। सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्मले सन्देश, विचार, कला, संस्कृति, व्यवसाय र अभियान विश्वभर पुर्याउने अवसर दिएको छ। स्वास्थ्य, शिक्षा, अधिकार, त्यस्तै गरी रोकथाम र सहकार्य, रोकथाम र सहायक कार्यक्रम जस्ता जनचेतना फैलाउन सजिलो भइरहेको छ। डिजिटल प्लेटफर्म फेसबुक, टिकटक, युट्युब मार्फत नेपाली संस्कृति, नृत्य, परम्परा, परिकार, कला र संस्कृतिको प्रवर्धन गर्न सहज र सजिलो भएको छ। यसले सांस्कृतिक पर्यटनलाई पनि बलियो बनाएको छ। डिजिटल प्रविधि अवसरको एक महासागर हो नै हो, तर यसलाई समुचित ज्ञान र जिम्मेवारी उपयोगद्वारा मात्र वास्तविक सफलता प्राप्त गर्न सकिन्छ। आजको दुनियाँ सूचना प्रविधि र डिजिटल नवप्रवर्धनको तेज गतिमा अघि बढिरहेको छ। प्रशासन, शिक्षा, स्वास्थ्य, व्यवसाय, सञ्चार, मनोरञ्जनदेखि न्यायिक प्रणालीसम्म सबै क्षेत्रमा डिजिटल परिवर्तन तीव्र गतिमा फैलिँदै गएको छ। डिजिटल प्रविधिले मानिसको जीवन सहज बनाइदिएको छ, अवसर बढाइदिएको छ, पारदर्शिता र सुशासनलाई बलियो बनाएको छ। तर यसको प्रयोगमा चुनौती पनि उत्तिकै गम्भीर रूपमा देखा पर्दै गएको छ। नेपाल जस्तो विकासशील राष्ट्रका लागि यी चुनौती अझ महत्त्वपूर्ण र बहुआयामिक छन्। नेपाल डिजिटल सम्बन्धी सबैभन्दा ठुलो चुनौती नै पर्याप्त र भरपर्दो पूर्वाधारको अभाव हो। ग्रामीण तथा दुर्गम क्षेत्रमा इन्टरनेटको पहुँच कम छ। उपलब्ध इन्टरनेट पनि कम गति, उच्च शुल्क र अस्थिर गुणस्तरको हुन्छ। आधुनिक tower, fibre network, data center र अत्याधुनिक हार्डवेयर जस्ता आधारभूत संरचना अझै देशभर पुर्याउन चुनौतीपूर्ण छ। डिजिटल साक्षरता राष्ट्रको डिजिटल भविष्यको मेरुदण्ड हो। डिजिटल प्रविधिबारे पर्याप्त ज्ञान नहुँदा धेरै मानिस सेवाबाट वञ्चित भइरहेका छन्। डिजिटलाइजेसन बढेसँगै साइबर अपराधको खतरा बढेको छ। डिजिटल प्लेटफर्ममा अफवाह र भ्रम, राजनीतिक प्रचार, झुटो समाचार, हानिकारक सामग्री र अश्लील सामग्री, एकअर्काको व्यक्तिगत जीवनको गोपनीयता भङ्ग जस्ता क्रियाकलाप द्रुत गतिमा फैलिरहेका छन्। यति मात्र होइन, डिजिटल पहुँचमा असमानता, साइबर सुरक्षाको बढ्दो जोखिम, डिजिटल साक्षरताको कमी, गोपनीयता र डेटा सुरक्षामा कठिनाई र टेक्नोलोजीमा अत्याधिक निर्भरता र रोजगारीमा समस्या जस्तै डिजिटल अर्थतन्त्रले धेरै नयाँ अवसर सिर्जना गरे पनि पुरानो सिप भएका मानिसहरू प्रतिस्पर्धामा पछि पर्ने सम्भावना र पूर्वाधार र लागतको चुनौती र नीतिगत अस्पष्टता र नियमनको अभाव र सामाजिक तथा मनोवैज्ञानिक प्रभाव डिजिटल प्रविधिका चुनौती हुन्। नेपाल जस्तो विकासशील राष्ट्रका लागि डिजिटल प्रविधि अवसर र चुनौती दुवै हो। सही नीति, पूर्वाधार र मानव स्रोत विकासमा ध्यान दिन सकियो भने डिजिटल नेपाल सम्भव छ र समृद्ध नेपालको यात्रामा यसले पक्कै पनि निर्णायक भूमिका खेल्न सक्छ। यो थियो डिजिटल्ली अब बढ्दै गएको अवस्थामा समृद्धिको यात्रामा डिजिटल प्रविधिको उपयोग सम्बन्धी।